चाहिँ संस्था लगानीकर्ताले बाइङमा छ अरे कुनै एउटा कम्पनी भनेपछि अब यो सबै किन खाइरहेको छ होइन? अब यो मार्केट अप गराउनुकै लागि होला। अब तपाईँको त्यस्ता इन्डेक्सका स्टक्सहरू त डाउन हुनु पर्यो नि त त्यहाँ आउनुको लागि, तर त्यहाँ आउला जस्तो चाहिँ मलाई लाग्दैन है, मेरो आफ्नो अनुमान हो। र अब त्यो नै अब लो जस्तो लाग्छ। र अब समग्रमा अब यो हप्तामा चाहिँ अब तपाईँको दुई तिन दिन हामी कति चाहिँ हामी अलिकति उसमा थियौँ, अहिले पछिल्लो दुई दिन चाहिँ जुन अलिकति सकारात्मक तरिकाले अगाडि बढाएको छ, यसले चाहिँ मार्केट घट्नबाट रोकियो भनौँ न, घट्नबाट रोकियो। अब यो नै यति नै हो, यस्तै देखिन्छ परिदृश्य क्लाउड सर। अब अरू त अब हेरौँ अब अर्को हप्ता। Thank you cloud sir. अब सुभाष सरको सुनाउनु त।
प्रमोद सर धन्यवाद।
हजुर हस्, धन्यवाद।
सरले थोरै कुराहरू राखिदिनु भयो र हामीले सबै कुराहरू सुन्नुपर्छ। हामी स्वतन्त्र पनि छौँ। हाम्रो साझा चौतारी यस्तो थलो हो, सबैजनाले आफ्नो कुराहरू विचारहरू राख्न सक्छौँ र सबैजनाको विचारहरू हामी सुन्ने पनि प्रयास गर्छौँ र यी विचारहरू राख्दै जाने क्रममा यो नितान्त व्यक्तिगत विचारहरू हुनेछन् र सबैले आफ्नो कुराहरू राख्ने र हामीले देखेको कुराहरू व्यक्त गर्दै जाने हो। यसमा कोही साथीलाई चित्त बुझ्दैन भने उहाँले त्यो कुराहरू फेरि उहाँहरूलाई पनि राख्ने हामी मौका पनि दिनेछौँ र त्यो कुरा उहाँहरू पनि राख्नुहुनेछ। तर त्यो व्यक्ति विशेषबाट कुरा राख्दै जाने क्रममा, आफ्नो विचार राख्दै जाने क्रममा यहाँ तपाईँको गाली गलौज जस्ता शब्दहरू तपाईँले प्रयोग नगर्नुहोला भनेर म सबै साथीहरूलाई व्यक्त गर्दछु। र हामी सबै तरिकाले शिष्ट तरिकाले हामी सबैजना एउटै गोलबन्द रहेर हामी एउटै चौतारीमा बसेर हामी सबैजनाले कुरा राख्न सक्छौँ र सबैजनाको कुरा सुन्न सक्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र यसमा हाम्रो सुभाष सर आउनुभएको छ, सुभाष सरलाई म नमस्कार भन्छु। र हामी एउटा साप्ताहिक समीक्षाको क्रममा थियौँ र साप्ताहिक समीक्षामा हामीले हिजो कस्तो देख्यौँ र भन्ने कुरामै हामी छलफल गरिरहेको हुनाले गर्दाखेरि ती कुराहरूसँगै र सरले देख्नुभएको कुराहरूलाई सार संक्षेपमा राखिदिनु हुन म अनुरोध गरेँ सर।
म आउँदा बजार घट्छ कि घट्छ, नआउनु भने होला तपाईँ।
धेरै धेरै धन्यवाद। सर्वप्रथम त साझा चौतारीमा बोल्ने अवसर दिनुभएकोमा फेरि तपाईँलाई धन्यवाद। र एउटा सूचनाबाट म चाहिँ महाकाल गाउँपालिका आएको छु। महाकाल गाउँपालिका भनेको चाहिँ ललितपुरको कर्णाली रहेछ। ललितपुरको पूर्व दक्षिणपट्टि पर्ने एउटा गाउँपालिका रहेछ, जसले चाहिँ काभ्रे र मकवानपुर छुन्छ। त्यसमा एउटा कोप भन्ने रिसोर्ट रहेछ। त्यो कोप रिसोर्टमा भोलि 10 बजीदेखि बेलुका 4 बजीसम्म चाहिँ ब्रोकर नम्बर 48 अर्थात् त्रिशक्ति सेक्युरिटिजले कार्यक्रम गरेको छ र म त्यहाँ पढाउन आएको छु।
म आउँदा।
आज म कोपकै रिसोर्टमा बसेर बोल्न पाउँदा खुसी छु। कसै आउनुहुन्छ भने ब्रोकरले गरेको कार्यक्रम हो, नजिक नजिक पाएक पर्ने मानिसले आएर निःशुल्क यो 6 घन्टाको सेसन सुन्न सक्नुहुनेछ भन्दै भन्दै म यसमा आफ्नो इन्साइट राख्न चाहन्छु। धेरै धेरै धन्यवाद क्लाउड सर। म 5-7 दिन 8-10 दिन चाहिँ अब क्लब हाउस आइरहेको चाहिँ थिएन, तथापि मलाई क्लब हाउस आउँदा बजार घट्छ भन्थ्यो। म नआउँदा नआउँदै पनि बजार घटेछ। अनि फेरि म चाहिँ 2 दिन जति भए आउन थालेको। जुन दिन 2584को वरिपरि आयो, त्यसको भोलिपल्ट राति चाहिँ आएँ। फेरि आउँदा चाहिँ घट्छ भन्थे, घटेनछ। त्यसपछि फेरि हिजो पनि राति चाहिँ आएर सबै क्लब हाउसमा बोल्नु पर्यो भनेको एउटा दुइटामा दिएन, दुइटामा चाहिँ बोलेँ होइन। फेरि बजार चाहिँ बढेछ। म आउँदा पनि बजार चाहिँ बढ्दो रहेछ भन्ने बुझ्नु पर्यो होइन। र आउँदा नआउँदा घट्ने र नआउँदा नबढ्ने भन्ने कुरा चाहिँ होइन रहेछ भन्नको लागि मात्रै म उपस्थिति जनाएको हुँ होइन। बजारमा यो सिनेरियो जुन मेन फन्डामेन्टलभित्रको एउटा फ्याक्टर, जुन फ्याक्टरभित्र एउटा पोलिसी पछि दोस्रो हुने चाहिँ पोलिटिकल सिचुएसनै हो। पोलिटिकल सिचुएसनमा भोलिको एउटा व्यवस्था नै परिवर्तन टाइपको आन्दोलनको अगाडिको दिन पनि बजार यस्तो रूपले बढ्नु चाहिँ हाम्रो लागि सौभाग्य हो। जुन यी कुरा चाहिँ यो नेगेटिभ इम्प्याक्ट हानेको चाहिँ पहिल्यै बजारले करेक्सन गरिसकेको रहेछ भन्ने बुझ्नु पनि पर्छ। र यो 2 दिनमा जुन बढाइको हिसाब हेर्ने भए 100 अङ्क 80 अङ्क जतिको 2 दिनकै हामी बढाइ देखिरहेका छौँ भने 2 दिनमा मानिसले सेयर त्योभन्दा अगाडि फालिरहेका थिए। मैले यसमा यो 2 दिन 7 दिन 5 दिनको हिसाबले मैले बोल्न चाहिनँ। लास्ट इयर बोले जस्तो, लास्ट इयर मैले चैत वैशाखमा आएर बोलेको थिएँ होइन।
यो कटाएर जान्छ, बजारले यहाँसम्म भेट्छ, 2982सम्म लिएर फेरि 2584 लिएर मात्रै अर्को 3200 फोर्छ भन्ने हो। र यो वर्ष म 3200 फोरेर जान्छ भन्ने वर्षमा हामी आइपुगेको छौँ। सायद गभर्नरकै केही टिगरहरू आउला, मलाई टिगर पोइन्ट र गेम चेन्जर को हुन्छ भन्ने चाहिँ मलाई थाहा छैन। बजारको गेम चेन्जर कुन कम्पनीले पनि बजारभित्रको कम्पनीलाई कसरी गेम चेन्जर गर्छन् यो पनि मलाई थाहा छैन र के के टिगर पोइन्ट आउँछन् बजारमा यो पनि थाहा चाहिँ छैन। तर समय चक्रमा हेर्ने भए हामी 3200 फोरेर जाने वर्ष चाहिँ 2082 हो भन्न चाहिँ सक्छु म, होइन? 3200 फोरेर जान्छ। जसरी लास्ट इयर चैत वैशाखमा 2260 नकटेर 2030 40 50तिर बजार थियो र त्यसपछि लगभग 1000 अङ्कको बढोत्तर हामी लास्ट इयर देख्यौँ। यस्तै यो वर्ष पनि यो 25 2800 गरिरहेछ। म 2800 अङ्कलाई चाहिँ अर्को 1000 अङ्कको बढोत्तरी मैले अनुमान गरेको छु। अर्थात् यही वर्ष हामी 3500देखि 3800सम्मको बजार चाहिँ देख्छौँ 2082को असार साउनमै भन्ने मेरो अनुमान हो। साउन भदौसम्ममा यो देख्छौँ भन्ने मेरो आफ्नो अनुमान हो। यसलाई कस्ता स्टकले वेटेज दिएर जान्छ त्यो चाहिँ म भन्न सकिरहेको अवस्था छैन। त्यसकारण तपाईँ हामीले बुझ्नु पर्यो, होइन, स्टकमा कमाउनु वा लङ टर्म इन्भेस्ट गर्नु वा मिड टर्म सर्ट टर्म केही न केही तपाईँको रणनीति हुनुपर्छ र तपाईँले पनि आफ्नो प्लानिङहरू चाहिँ बनाउनुपर्छ। हामी भुइँमै छैनौँ, अब हामी भुइँमै चाहिँ छैनौँ। भुइँ हिजो थियौँ हामी 2200 मुनि, 1800 मुनि वा 2000 मुनि हामी भुइँ कि भुइँ, भुइँ कि भुइँ भनेर दिनैपछि क्लब हाउस आएर तपाईँहरूलाई सेयर किन्नुहोस् भन्ने मोटिभेट गरिरहेका थियौँ। अहिले पनि सेयर चाहिँ किन्नुहोस् है भन्ने पक्षमा म आफू चाहिँ छु, होइन। यसलाई समय हेरेर मिड टर्म, लङ टर्म अनि सर्ट टर्म जुनै सिनेरियोमा पनि किन्न मिल्छ। अब कुनै कुनै स्टकहरू चाहिँ अहिले नै बबल क्रिएट गर्यो कि जस्तो पनि मलाई चाहिँ लाग्छ, होइन। बबल क्रिएट गर्यो बजारले, होइन। यस्तो बबल क्रिएट बुल नभइकनको भुइँमै आएको चाहिँ हामीले पनि कमै कमै देखिएको है, हामीले पनि कमै कमै स्टकहरूमा देखिएको। यो पल्ट अलिक आए त्यो फरक पार्टलाई त्यहीँ छोडिदिउँ। अब हामी यस्तो सिनेरियोमा र यस्तो घडीमा बसेका छौँ, अर्थतन्त्रका धेरैवटा सूचक पोजिटिभ भएको, ब्याङ्क वित्तीय संस्थाको ब्याज थोरै भएको अनि मार्केटमा मास पार्टिसिपेट भएको, त्यो मासमध्ये इम्याच्योर लगानीकर्ता चाहिँ अलिक बढी भएको र यङ जेनेरेसनले चाहिँ डिम्याट होल्डर चाहिँ कब्जा गरेको भनेको मतलब फेरि कब्जा भनेको नेगेटिभ पार्ट भनेको होइन है, मैले नेगेटिभ पार्ट भनेको होइन। डिम्याट होल्डरमा चाहिँ यङ जेनेरेसनहरू अलिक बढी आएको, तर यङ जेनेरेसनसँग अलिक अनुभव नभएर इम्याच्योर पनि आएको, होइन, इम्याच्योर पनि आउनुभएको, महत्त्वाकाङ्क्षा चाहिँ बोकेको तर खुबीहरू चाहिँ नभएको। महत्त्वाकाङ्क्षा मात्रै बोक्नु चाहिँ हुँदैन, फेरि आफूसँग खुबी पनि नहुने, फन्ड पनि नहुने अनि बजारमै डुब हाँक्छु भन्ने जस्तो भएन, होइन। पैसा भएको यी कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। मलाई आशा छ क्लब हाउसमा दिनै पछि बोलिराख्नु भएकोले आँ गर्दा अलङ्कार बुझ्नुहुन्छ भन्ने सम्झेको छु, आँ गर्दा आलु मात्र बुझ्नुहुन्न भनेर सम्झिरहेको चाहिँ छु। अनि यो सिनेरियोमा हामी रहेका छौँ। मलाई लाग्छ तपाईँले इन्भेस्टिङ टाइपबाट 50-60% अनि 30-40%, 30-35% चाहिँ ट्रेडिङ टाइपबाट गएर जानुपर्ने बेला चाहिँ हो यो बेला, होइन। के के कुराहरू चाहिँ र 10% किन फन्ड मैले 50 अर्थात् 60 र 30 90 खोइ 10% भन्नुहुन्छ, 10% चाहिँ फन्ड पनि आवश्यक रहेछ। जस्तै हिजो अस्ति कोही 2800 2700मा सेयर किन्यो भने 2500 आउँदा फन्डै थिएन, होइन। फन्ड नभएको मान्छेलाई बा कतिले स्टप लस हिट गर कि गर भनेर सामाजिक सञ्जालभरि थिए, सामाजिक सञ्जालभरि त्यस्ता मानिसको थिए जो मान्छे फेक आइडीमा थिए, होइन। फेक आइडीमा भएको मान्छे तर उसले सामाजिक सञ्जाल चाहिँ कब्जा गर्छ तर पोर्टफोलियोमा कब्जा गर्न सक्दैन, बा थोरै थोरै पैसाले यतै उतिमा मान्छेलाई दिमाग भुटेर अलिअलि कमाए पनि हुन्छ कि भन्ने सोच राखिरहेका मान्छेहरू चाहिँ हुन्छन्। त्यसकारण यो सामाजिक सञ्जाल होस्, क्लब हाउस होस् वा जेसुकै कुरा हुन्, कोही न कोही मान्छेले केही बोल्छ भने उसले बेनिफिट, आफ्नो लागि बेनिफिट, आफ्नो लागि स्वार्थ हेरिरहेको हुनसक्छ भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनुपर्छ। त्यो स्वार्थ जसले पनि हेरिरहेको हुनसक्छ यस्तो र सबै मान्छेले सबै कुरा क्लियर कट गर्दैनन्। त्यसकारण तपाईँले आफ्नो पहिला नलेजमा चाहिँ इन्भेस्ट गर्नु पर्यो अनि नलेजको इन्भेस्ट गरेपछि मात्र स्टकहरूमा इन्भेस्ट गर्नु पर्यो। कम्तीमा बेसिक कुरा, फन्डामेन्टल कुरा, टेक्निकल कुरा अनि एडभान्स नलेजहरू चाहिँ स्टक मार्केटको लिनु पर्यो र त्यो सँगसँगै नेगेटिभ र लुपोलहरू पनि थाहा पाउनु पर्यो।
कसै न कसैले मार्केटिङ गरिरहेको छ कुनै कम्पनीको भने त्यहाँ उसले हिजो एकुमुलेट गरेको हुनसक्छ भन्ने कुरा पनि थाहा पाउनु पर्यो। पास्ट कहाँबाट गएको थियो र फ्युचर कस्तो हुनसक्छ भन्ने आफूले एजम्सन पनि गर्नुपर्छ। र स्टप लस हिट गर्ने बेला चाहिँ थिएन। साथीहरूलाई यो 2500मा धेरैले स्टप लस गराउन खोजिरहेका थिए, त्यस्तो अवस्था चाहिँ थिएन। तथापि हामी अहिलेको सिनेरियो भनेको सर्ट टर्म खेल्ने पनि 10-30 अर्थात् 10% लसमा स्टप लस लिने र 30% बढी भएपछि चाहिँ प्रफिट बुक गर्ने, यो हिसाबले सर्ट टर्म मिड टर्म खेल्नलाई पनि तपाईँलाई अवसर छ। म कन्फिडेन्सको साथ भन्छु यो कुरा मिल्छ। हेर्नुहोस्, लास्ट इयर पनि मिलेको थियो। 99% मान्छेले तपाईँ यतिखेर पैसा छैन भने पनि सेयर नबेचिकन ढोक्कले गर्ने, बरु पोर्टफोलियो साउनमा मात्रै खोल्न सक्नुहुन्छ। त्यतिसम्म तपाईँ धैर्यवान बन्नुहुन्छ भने तपाईँ रिटर्न चाहिँ तपाईँसँग अहिले भएको स्टकले पनि तपाईँलाई रिटर्न दिन सक्छ। त्यसपछि यसो डिभिडेन्ड पनि आउन सक्ने अनि पपुलारिटी, बजारमा पपुलारिटी पनि भएका कम्पनीहरू कस्ता छन्, त्यस्तो कम्पनी पनि अलिकति होल्डिङ बढाएर तपाईँ मिड टर्म खेल्नुभयो भने यो 6 महिनामा पनि स्टकबाट पैसा कमाउन तपाईँले सक्नु भएन भने सम्झिनुपर्छ म मार्केटको लागि योग्य भइसकेको रहेनछु, मैले मार्केटमा धेरै कुरा सिक्नु पर्ने रहेछ भनेर चाहिँ सम्झिनुपर्छ। लास्ट इयर पनि मैले यही बोलेको थिएँ, 2260 कटेपछि कम्तीमा 700-800 500 अङ्कलाई चाहिँ याद गरे, 2400मा नबेचाए 2584 त बास बस्ने अङ्क भनेको मतलब फेरि 2260 आउँदैन है, हो 3200 तोडेर लाँदैन है, तर आउँदा 2584 वरिपरि बास बसेर फेरि बजारले चाहिँ माथि नै हाँक्छ है। भनेको 2584 बास भनेको ट्याक्क रहन र रातभरि बस्ने भन्न खोजेको होइन नि त। यो ठाउँको बिन्दु चाहिँ खेलिराख्न सक्छ। जसरी हामी 18 2200 400 अङ्क खेल्यौँ, यहाँ पनि 400 अङ्क खेलिरहेको हुनसक्छ भन्ने हाम्रो अनुमान चाहिँ हो। यति कुरा राखेँ। तिल्लरीको पुराण सुरु भइसकेछ लेखेछन् 5000 सुन। 5000 सुन भन्ने मान्छेले त मेरो कुरा सुन्नु पर्यो नि साथी। 5000 सुन भन्नेले तिल्लरी बाजेले त धेरै कुरा राम्रो गरेको छ नि, तपाईँहरूलाई खोइ कुरो बुझेको। त्यसकारण हामीले चाहिँ
सर अब एकचोटि फेरि 2584 आउँछ कि आउँदैन होला यति चाहिँ भनिदिनु।
अब म आफूले चाहिँ 2584 आउँदैन भन्ने पक्षको छु होइन। टाइम फ्रेममा त्यस्तो छैन हेर्नुहोस् होइन, टाइम फ्रेममा छैन, टाइम फ्रेममा छैन। अब गभर्नर को बन्छ भन्नेमा हो। यदि गभर्नर चाहिँ ज्ञानेन्द्र प्रसाद ढुङ्गाना बन्नुभयो भने चाहिँ सम्झिनुपर्छ हामी 3200 तोडेर जान्छौँ छिटै भनेर सम्झिनुपर्छ। यो चाहिँ ग्यारेन्टी नै हो। धन्यवाद, यति नै कुरा राखेँ।
हस्, धन्यवाद सर। मैले सरलाई फुर्सद छ भने मैले सरलाई केही समय रोक्छु पनि। यहाँ हाम्रो जति पनि स्पिकर प्यानल रहनुभएको सरहरू हुनुहुन्छ या तल रहनुभएको सरहरू हुनुहुन्छ।
म सुतेको, भोलिको मेरो 8 घन्टा क्लासमा 8 घन्टा बोल्छु यहाँ होइन, त्यसकारण अहिले म सुतेको। म आएको दिन पनि बजार चाहिँ बढ्छ है साथी हो। क्लब हाउसमा 2 दिन हिजो कन्टिन्यू आइदिएँ र पनि बजार चाहिँ बढ्छ है भनेर, बजार बढ्छ भनेर तपाईँको आरोप खण्डन गर्न आइपुगेको कि खास चाहिँ हिजै आएको 2 दिनै आइदिएँ त राति राति म होइन। मैले यहाँ
ओके सर, मैले सरलाई चाहिँ किन भन्न खोजेको भने यहाँ साथीहरूको केही प्रश्न हुन्छन् भनेदेखि ती प्रश्नको उत्तर पनि सरले दिन भ्याउनुहुन्छ कि भनेर मात्र मैले सरलाई एकछिन।
आज प्रश्न दिँदैन, भ्याउँदिनँ। भोलि म 8 घन्टा भयो भने 11 बजे चाहिँ म गुड नाइट गरेर सुतेको। सबैजनाको प्रश्नको उत्तर दिनुपर्छ भन्ने छैन। अब मेरा दिन आए। हिजो अस्ति 1800 2000मा तपाईँहरूले डोमिनेट गर्नुहुन्थ्यो, अब 3200 कटेपछि म तपाईँलाई डोमिनेट गर्ने हुनाले तपाईँहरूको उत्तर दिइराख्नु पर्दैन हो साथी भनेर हिँड्दिनँ म चाहिँ। धन्यवाद।
हस् सर, धन्यवाद सर, आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर। सरहरू, अब हामी अघि कुरा गर्दै थियौँ, कुरा गर्दै जाँदाखेरि उहाँ आउनुभयो, उहाँले आफ्नो सानो कुराहरू पनि राख्नुभयो। सायद उहाँलाई धेरै गाली गरिरहने भएको कारणले गर्दाखेरि पनि होला उहाँले प्रश्नको उत्तर लिन पनि चाहनु भएन, यो मैले पनि बुझेको थिएँ। र तल जुन लेखिरहनु भएको एउटा 5000 सुन भन्ने सरलाई मैले सेकेन्डचोटि अहिले सजग गराएको छु। उहाँले फेरि पनि यस्ता खालका अभिव्यक्ति अब तेस्रोचोटि लेख्नुभयो भने म सरलाई चाहिँ हाम्रो रुमबाट मैले ब्लक गरिदिन्छु है सर। मैले योभन्दा अगाडि पनि मैले उहाँलाई सजग गराएको थिएँ, मैले यस्तो खालका नगर्नुहोस्, तपाईँ आफू पनि विचार राख्नुहुन्छ भने माथि आउनुहोस् भनेर मैले 5000 सुनलाई योभन्दा अगाडि पनि गराएको थिएँ र आज पनि पुनः म गराइरहेको छु। तपाईँहरू यदि सुन्न सक्नुहुन्न भने सर लिभ क्वाइटली भन्ने एउटा अप्सन पनि छ, त्यो पनि युज गर्नुहोला। तर जहाँ हामी बस्छौँ, जहाँ च्याट गर्छौँ भने सबै शिष्ट तरिकाले कुरा राख्नुहोस्, माथि आउनुहोस्, बोल्नुहोस्, च्याटमा सबै तरिकाको कुरा राख्नुहोस्। तपाईँहरूलाई सधैँ हाम्रो सादा शौचालय चाहिँ खुल्ला छ।
प्रमोद सरले अघि बोल्दा बोल्दै छुट्याउनु भयो, सरको बोल्ने शब्दहरू थिए र त्यसलाई नै कन्टिन्यू जाउँ सर।
यो रवि।
जानु पर्यो, के प्रश्न राख्नु भएको रहेछ भनेर।
ए होइन, सरहरू हुनुहुन्थ्यो अघि चाहना गर्नुभएको, उहाँहरू निक्लिसक्नुभयो अहिले होइन, सर पनि जानुभयो।
ए
म सोधौँ सर एउटा सुभाष सरलाई एउटा क्वेसन।
हजुर,
Okay sir.
Subhash सरले अघि भन्नुभएको थियो जस्तै त्यो डिम्याटको डेटा हेर्दाखेरि पनि होइन यङ लगानीकर्ताको भल्युम धेरै छ यसपालि भन्नुभएको थियो होइन। मैले हजुरलाई सोध्न खोजेको चाहिँ यो बारम्बार यहाँ रुममा पनि सोधिन्छ, अपरेटर वा खेलाडी वा होइन वा विशेष व्यक्तिलाई चाहिँ त्यो डिम्याट होल्डरको लिस्ट कसले कुन स्टक कति होल्ड गर्नुभएको छ त्यो झिकाउनलाई सम्भव छ कि छैन सर?
त्यो चाहँदाखेरि चाहिँ सम्भव छ, चाहँदाखेरि चाहिँ तर मैले तपाईँ र मैले भनेको कुरो चाहिँ तपाईँले बुझ्नु भएन कि जस्तो लाग्यो।
ए होइन, मैले चाहिँ मेरो क्वेसन छुट्टै हो, हजुरले भन्नुभएको कुरा मैले बुझिसकेँ, अर्कै कन्टेक्समा भन्नुभएको थियो। मैले चाहिँ डेटासँग जोडेर मात्रै हजुरलाई सोधेको।
त्यो खोज्न चाह्यो भने, त्यो खोज्नै चाह्यो भने पोलिसी मेकर नीतिको मान्छेले चाहिँ भेट्छ, हामी व्यक्तिले भन्दा होइन भेट्छन्।
मैले सोधेको क्वेसन चाहिँ यहाँ धेरैचोटि आउँछ क्या।
मैले चाहिँ भन्न खोजेको फेरि त्यसरी किताब धेर छन् भन्न खोजेको होइन, डिम्याट होल्डर मात्रै बढी क्या, डिम्याट होल्डर बढी जसले सामाजिक सञ्जालमा आउँछौँ हामीसँग किताब चाहिँ थोर छ। हेर्नुहोस्, किताब चाहिँ डिम्याटको सङ्ख्या चाहिँ हामीसँग बढी भने मतलब हामी डिम्याटको सङ्ख्या 50 जना होला, तर दुईजना नबोली सामाजिक सञ्जाल नबोलीसँग किताब चाहिँ उनीहरूसँग धेर, डिम्याट होल्डर चाहिँ हामीसँग धेर भनेको त हाम्रो आवाज चाहिँ ठुलो हो, तर रियल काम चाहिँ हामी सानो फेरि रियल काममा होइन। भनेको मतलब अब हेर्ने भए लगभग बच्चाको पनि ठुलै डिम्याट रहेछ नेपालमा। 18 देखि 31%ले चाहिँ हाम्रो बजारको 32% डिम्याट एकाउन्ट होल्ड गरेको छ। तथापि स्टक चाहिँ उहाँहरूसँग अब मैले त थाहा छैन भन्नुपर्छ, मैले यहाँ आएर मलाई त अनुमान चाहिँ छ यति पर्सेन्ट उहाँहरूसँग सेयर छ भनेर, सेयरका किता चाहिँ उहाँहरूसँग थोर छ। तर सामाजिक सञ्जाल चाहिँ के छ भन्दा 95% सामाजिक सञ्जाल चाहिँ उहाँहरू हुनुहुन्छ कि 95%। त्यसकारण बजारमा त्यो ठुलो हो सानो जसले पनि देख्छ र सबलाई बजारमा चाहिँ बुल चाहिएको छ वा सेयर बजारमा कमाउन चाहिएको छ। धेरैचोटि मैले सामाजिक सञ्जालमा आएर उहाँहरूलाई सम्झाउन पनि खोजेँ, सक्यो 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 बजार सक्यो, डुब्यो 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 लेख्नुहुन्छ। यसो सम्झ्यो उहाँहरूसँग किता छैन होला, वा 5 लाखको सेयर हुन्छ 5 लाख बेच्नुभयो वा स्टप लस गर्नुभयो, तल किन्न खोज्नुभयो कि होला जस्तो लाग्छ। तर सामाजिक सञ्जाल र ग्रुप चाहिँ ठुलो छ। अब यसले के इम्प्याक्ट गर्छ भने दुईटा कुरा बुझ्नुपर्छ। हाम्रो बजार हामी मान्छेलाई welcome गर्ने कि उनीहरूलाई चाहिँ आउनलाई मोटिभेट गर्ने कि डिमोटिभेट गर्ने भन्ने कुरा हो। अब रह्यो पैसै नभएको होइन, यदि तपाईँ हामीसँग पैसा हिजो अस्ति सेयर किन्यो, हामीसँग चाहिँ पैसा छैन रिइन्भेस्टमेन्ट गर्नको लागि, फेरि फर्दर इन्भेस्टमेन्ट गर्न भने पैसा त नयाँ आउनुपर्छ। जब पैसा नयाँ आउनुपर्छ भने त नयाँ मान्छे आउनुपर्छ, नयाँ मान्छे र नयाँ पैसा पनि आउनु पर्यो। तपाईँ हामीसँग त पैसा सक्यो सेयर बजारमा किन्दा किन्दा छैन हामीसँग भने त नयाँ मान्छे आउनुपर्छ। नयाँ मान्छे आउन खोज्दैछ भने वा आउन चाहँदैछन् भने तपाईँ चाहिँ हामी के भन्छौँ, सक्यो सक्यो सक्यो, ए राजनीति राजा आयो, सक्यो सक्यो सक्यो, 2 दिन सक्यो, नयाँ मान्छे को सेयर किन्दैन आउँछ कि? यस्तो नेगेटिभ माइन्डसेटलेमा हामी सबै सामाजिक सञ्जालमा रङ्गिएपछि हामीले बजारमा पोजिटिभ जबसम्म छर्न सक्दैनौँ हामीले होइन, घाटा खाएका छौँ होला धेरैजना मान्छेले, मुनाफा आउँछ होला, मुनाफा आउँछ होला, तर नयाँ मान्छे पनि आउनुपर्छ कि, नयाँ मान्छे नयाँ फन्ड आउनुपर्छ बजारमा होइन। हामी पुराना मान्छेको फन्डहरूले चाहिँ फन्डहरू सकियो, अब नयाँ फन्डहरू चाहिँ बजारमा आउनै पर्छ। बजारमा नयाँ फन्ड आउँदैछ, देखिसक्छु म, देखिसकेको छु भनौँ न। अब कस्तो चाहिँ भयो भने पहिल्यै लेखिदिएको थिएँ, तपाईँहरूले नबुझेको हुनसक्छ, फेरि पनि म बुझाउँछु यसलाई। बुल र बेयरको चक्रमा, फेरि बुझ्नुहोस् है, बुल र बेयरको चक्रमा जब बुल जान्छ नि त्यस्तो बेला ठुला ठुलाको मान्छेको हातमा धेरै सेयर हुन्छ। जब बेयर जान खोज्छ नि, बेयर जाने बेलामा चाहिँ ठुला ठुलाले बेचेर सानाको हातमा सेयर गयो, सेयर छरियो भने चाहिँ बेयर जान सक्छ भन्ने सम्झिनु पर्यो। अहिले बजार के भएको थियो, 2260, 1800, 2000 लामो समयसम्म अपरेटर होइन, संस्थागत लगानीकर्ता, big investor, unseen power share चाहिँ एकुमुलेट गर्न पाएको थियो। उहाँहरूको एफडीमा राखेको पैसा सबै म्याच्योर भएर निक्लेको थियो होइन। 10-11% को उहाँहरूको एफडी म्याच्योर भएर आज त 5%मा त उहाँहरू पैसा एफडीमा राख्नुहुन्न, 11%, 12%, कुनै कुनै ब्याङ्कमा उहाँहरूले 15%सम्म एफडी खाइदिनु भएको थियो। त्यो एफडीको सबै पैसा म्याच्योर हुने जालसम्म हामी पर्ख्यौँ क्या।
उनीहरूको पैसा म्याच्योर भयो हुँदा तलै म्याच्योर भइसकेको थियो पैसा होइन, त्यो पैसा त्यस कारण हामीले 2260 नकटिकन सेयरहरू धेरै त्यस्ता मानिसका समूहहरूलाई छोडिदियौँ हामीले। भनेपछि हामी कोही न कोही घाटा त खाइदियौँ, अनि सेयर चाहिँ फेरि ठुलाको हातमा छोड्दै गयौँ। अहिले हेर्ने भए पर्सेन्ट त मलाई यति नै भन्ने थाहा छैन, तर एउटा बचत र मुद्दतीको पर्सेन्टबाट चाहिँ म अनुमान गर्छु। अहिले मुद्दती खाताको पैसा हिजो अस्ति पोहोर परारसम्म भनौँ न, पोहोर परारसम्म जति थियो, अहिले मुद्दतीको पैसा चाहिँ पर्सेन्ट घट्यो भने बचतको पैसा चाहिँ बढ्यो। भन्नु मतलब मुद्दतीमै पैसा मान्छेले एफडीमा राखेनन्, बचतमा राखे, त्यो पैसा चाहिँ स्टक किन्न थालेका थिए क्या। त्यसकारण सेयर कसले किनिरहेको छ भन्ने हो। अब यसको पनि एउटा फेरि सूत्र हुन्छ, त्यो सूत्र चाहिँ अलिक पढ्नुपर्छ, आधा घन्टा जतिको सूत्र हुन्छ। त्यो सूत्रमा यी कुराहरू देखिपछि यस्तो बजार पनि बियर जान्छ भन्ने मान्छेले क्या हिजो अस्ति आज भोलि होइन, अलिक अस्ति 2-4 दिन घट होला, 2 दिन घट्ने साथ मलाई गाली गरे गरे गर्छन्, खोइ बुढा तिम्रो देख्यौ र भन्छन्। अब होइन, 2 दिनमा त बजार बढेर ठ्याक्क देखिँदैन, तर सेयर त अर्कालाई छोडिदिन्छन्। ठुलाले त कुप्लुक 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 खाएर बसिदिएको छ, हेर्नुहोस् बकुलाले ढुके जस्तो गरेर सेयर टक्क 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 तानिदिएको छ। र सेयर कसले छोड्यौँ भन्दा हामीहरूले नै सेयर छोड्यौँ। हामीले अधिकांशलाई सेयर नछोड्नुहोस् यस्तो बेला भन्ने नै हो। धेरैवटा सिनियरहरूले हाम्रो बजार चाहिँ बुलिसमा देखिन्छ, मैले सुपर बुल देख्दैछु म आफूले हेर्ने भए बजारमा होइन, यो टिगर ल्याउँछ बजारले भन्ने पनि अनुमान गरेको छु। अब केही कुरामा चाहिँ पोलिसीहरू छन् हाम्रो पोलिसी मेकरमा, र हामी ठुल्ठुला लगानीकर्ता वा साना लगानीकर्ताको पनि कन्फ्लिक्ट रहेछ केही न केही कुरामा भन्ने चाहिँ मैले बुझेको छु। सेबनले दुई चारवटा कुरा नीतिगत रूपमा फेरबदल गर्न पनि आवश्यक छ, यसमा हामी छलफल पनि गरिरहेका छौँ। यो सबैको उद्देश्य भनेको चाहिँ बजार दिगो रूपमा चलोस् र स्टक मार्केट चाहिँ जुवाघर होइन, जुवाघर जस्तो तरिकाले हामीले खेल्नु हुँदैन भन्ने हो। हेर्नुहोस्, जुवा संसारभरि खेल्छन्, तर जुवा खेल्ने कोही पनि मान्छेको समूह पनि छैन, उनीहरूको संस्था पनि हुँदैन होइन। खेलाउने समूह क्यासिनोहरूको समूह चाहिँ छ, उनीहरूको चाहिँ अर्गनाइजेसन छ, ब्रोकरको पनि अर्गनाइजेसन छ र यहाँ लगानीकर्ताको पनि अर्गनाइजेसन छ। सेयर जुवा खेल्नेको त अर्गनाइजेसन हुँदैन, संस्था हुँदैन। हामी धेरै सेयर धनी छौँ, ती सबै सेयर धनीबाट एउटा महासङ्घ बन्यो भने चाहिँ हामी एउटा दुईवटा कुरा चाहिँ पास गर्न सक्थ्यौँ कि अहिले पनि। तर दुईवटा तिनवटा भर्खर लगानीकर्ताको सङ्गठन चाहिँ हामीले भेला पारेर गफ गरिरहेका छौँ, लबिङ गरिरहेका छौँ भनौँ न। एउटा दुईवटा कुरा चाहिँ इम्प्लिमेन्ट गर्न सकिहाल्छ तुरुन्तै, जहाँ अर्थ मन्त्रालय वा राष्ट्र ब्याङ्क वा बजेटमा लेखिराख्नु नपर्ने साना साना कुराहरू छन्, जुन सेवनले हाम्रो माइन्ड जुन नेगेटिभ पार्टमा हाम्रो माइन्ड चलिरहेको छ त्यसलाई पोजिटिभतिर हाम्रो माइन्ड चाहिँ डाइभर्ट गरिदिन सक्छ साना साना कुराले। र हामीलाई साना साना कुराले बायर क्रिएट गर्छ, र साना साना कुराले हाम्रो लगानीकर्तालाई कन्फिडेन्स बिल्डअप गर्छ। कन्फिडेन्स बिल्डअप सँगसँगै बाई पनि बिल्डअप हुन्छ। अहिले म्युचुअल फन्डसँग आफै हेर्नुहोस्, म्युचुअल फन्डसँग भएको पैसा हिजो अस्ति कति एफडीमा थियो खातामा, याद गर्नुहोस्, त्यो एफडी पैसा स्टकमा आइरहेको देख्न सक्छौँ हामी यो 2-3 महिना 3 महिनादेखि नै। त्यसकारण यस्तो संस्थागत लगानीकर्ता, ठुला लगानीकर्ता र एफडीको ब्याज नआएको बेला स्टक त योभन्दा इतिहास अगाडि बढेका थिए र फेरि पनि बढ्छन्। यो तपाईँहरूलाई अवसर दिएको थियो जस्तो मलाई चाहिँ लाग्छ। अब यो कुरा सुनेर चाहिँ तपाईँहरूले सेयर किनिहाल्नुहोस् भन्न खोजेको चाहिँ फेरि होइन। त्यसपछि पनि तपाईँले यो मेरो भनाइलाई याद गर्नुहोस्, एनालाइसिस गर्नुहोस्, यसको लजिक बुझ्नुहोस् र आफूले पनि आफ्नो विवेक प्रयोग गरेर किन्नुपर्ने, बेच्नुपर्ने, होल्ड गर्नुपर्ने, यी तिनवटा चिज स्टक मार्केटमा गर्न सकिन्छ। जुनै गर्न पाउनुहुन्छ त्यो तपाईँको अधिकार हो। मेरो कुरा सुनेरै सेयर किन्नु, बेच्नु, होल्ड गर्नु होइन, तपाईँले पनि सिक्नुहोस् भन्दै म बिदा हुन्छु। कोही व्यक्तिगत प्रश्नहरू रहेछन् भने चाहिँ मेरो यो सुभाष चन्द्र भट्टराईको मेरो डिपीभित्र चाहिँ मेरो फेसबुक आइडी छ, त्यहाँ गएर मेसेन्जरमा सोध्नुभयो भने मैले जानेको नलेज चाहिँ तपाईँलाई सेयर गर्छु।
सर
अब लामो प्रश्नको कुनै कुनै प्रश्न चाहिँ अति लामो उत्तर हुन्छ, त्यस कारण त्यहाँ म लेख्न सक्दिनँ। छोटा प्रश्नहरूको प्रश्न राख्नु भने चाहिँ मैले लेख्न सक्न सकको चाहिँ म लेख्छु। धन्यवाद। जय लगानीकर्ता, जय पुँजी बजार।
सुभाष सर एकैछिन, हजुरले आन्सर त दिनुभयो तर मेरो क्वेसन चाहिँ अर्कै थियो क्या सर। आन्सरको लागि त thank you. मैले सोध्न खोजेको कुरा चाहिँ हजुरले जुन डेटाको एक्सेस हुन्छ भन्नुभयो नि, यो चाहिँ मैले फरेन मार्केटमा पनि त्यो हुन्छ, ठुला अपरेटरलाई चाहिँ तपाईँको स्टप लस कहाँ छ थाहा हुन्छ, त्यही भएर तपाईँको स्टप लस हिट हुन्छ भन्ने छ नि त, त्यो डेटा लिकेजतिरबाट सोधे हो क्या।
अब त्यही डेटा यहाँको अपरेटरलाई थाहा भइसकेपछि त होइन कुन चाहिँ स्टक चाहिँ होल्ड गरेको छैन नि त लगानीकर्ताले भनेपछि त्यो खेलाउँछन् होला नि त। त्यो हिसाबले मैले हजुरलाई सोधेको थिएँ र यहाँ यस्ता क्वेसनहरू धेरै आइरहेको हुन्छन् क्या, नसोचेको स्टक चाहिँ अपरेट भइरहेको हुन्छ नि त। बा त्यो हजुरले भने कि जुन अघि आन्सर भन्नुभयो त्यो डेटा अभाइलेबल भएर चाहिँ भएको हो कि भन्ने मैले हजुर अलिक विशेष होइन मान्छे भएर सोधेको।
अब यस्तो प्रश्नको म डिप्लोमेटिक उत्तर दिन्छु, यो प्रश्नको म डिप्लोमेटिक उत्तर दिन्छु।
हस्।
अब स्टक मार्केटमा मैले पनि सबै कुरा सत्य सुनाएको छैन। अब मैले किन सुनाएको छैन भनौँ भने अब सुनाउनु हो कि होइन तपाईँ आफै भन्नुहोस्। मभन्दा मेरो एउटा आफ्नो भाइ छ, त्यो चाहिँ 10 वर्ष कान्छो, मभन्दा 10 वर्ष कान्छो भाइ हो। ऊ 5 वर्षको थियो र घरमा पानी परिरहेको थियो कुनै बेला। ऊ 5 वर्षको थियो, म त्यस बेला 15 वर्षको थिएँ। घरमा पानी परिरहेको बेला त्यो किचकिच गरिरहेको थियो कि आमालाई म कसरी जन्मे आमा, म कसरी जन्मे आमा, म कसरी जन्मे भनेको भने भनेको भने गर्दै थियो। र आमाले हाम्रो घर त्यस बेला चाहिँ टिनको घर थियो, टिनको घरबाट भाँडाकुँडा मल्नलाई चाहिँ त्यो टिनको माथिबाट आएको धारो चाहिँ आरीमा थापेर पानी थापिराख्नु भएको थियो, भाँडा मलिराख्नुहुन्थ्यो। अनि थालबटुका मल्नलाई त्यो थाप्नु भएको रहेछ। त यसरी पानी परेको बेला, असिना जस्तो गडाङगुडुङ परेको बेला झट्ट झरेको यही पानी यस्तै आरीमा परेको थिइस्, फोहोरी थिइस्, अनि तँलाई चाहिँ भित्र सफा गरेर हामीले घरभित्र ल्याइदियौँ। तँलाई चाहिँ भगवान्ले यसरी पानी पर्दा जन्माएको, आफै आएको होस्, आकाशबाट आएको होस् भन्नुभयो। तर म चाहिँ 15 वर्षको थिएँ, मलाई चाहिँ थाहा थियो मेरो भाइ कसरी जन्मियो भनेर। तर मेरो भाइलाई चाहिँ मैले भनिनँ, तँलाई चाहिँ मेरा बाबुआमाले यसो यसो गरे अनि तँ पेटमा आइस् आमाको, अनि तँ जन्मिस् भनेर चाहिँ मैले चाहिँ मेरो भाइलाई भनिनँ। अब त्यो किन त्यहाँ सत्य भनिनँ भने ऊ इम्याचर थियो, सानो थियो। त्यसकारण तपाईँहरू इम्याचर हुनुहुन्छ, धेरै जस्तो सानो हुन्छ, सबै कुरा सत्य भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन। मार्केटमा, हाम्रो मार्केटमा केही रफ छ, केही लुपोलहरू छन्। त्यो लुपोलको लागि म त्यति नै भित्रैबाट काम गरेको गरेको छु ती लुपोलहरूलाई टाल्नको लागि, होइन। अब जतिसुकै गाली गरे पनि म यो स्टक मार्केट छोडेर जान सक्दिनँ। यसैबाट म कमाएको मान्छे, यो म त अब यसमा त म के भन्नु पर्यो, अब 25 वर्ष बिताएको र योभन्दा अर्को व्यापार आफूले नजानेको, बिजनेस नजानेको, नदेखेको, अन्त पैसा हुन्छ जस्तो नलागेको, यो बजारको रस भिजेको मान्छे भएको हुनाले बजारको दिगो, बजारमा भित्र केही केही लुपहोलहरू छन्, खराब पक्षहरू छन्, ती खराब पक्षलाई कसरी निमिटान्न पार्न सकिन्छ भन्ने हिसाबले चाहिँ आफू लबिङ गरिरहेको हुनाले केही केही कुरा चाहिँ हुन्छ, केही केही कुरा लिन सकिन्छ, केही केही कुरा थाहा पाउन सकिन्छ। अब त्यो कसरी थाहा पाइन्छ अब त्यो कुरा चाहिँ नभनौँ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।
हस् सर, धन्यवाद। वन्डरफुल सर, जुन हामीले लगभग 11:45 पनि भइसक्यो।